50 वर्ष काङ्ग्रेसमा रहनुभयो। पहिले पनि काङ्ग्रेस हुनुहुन्न थियो, पछि पनि काङ्ग्रेस छोडेर, अन्तिममा पनि काङ्ग्रेस छोडेर अलग भएको थियो। गणेशमानजी सधैँ काङ्ग्रेससँग, काङ्ग्रेसको कमजोर आत्मसमर्पणवादी चरित्र र भन्ने एक थोक गर्ने अर्को थोक, त्यो खालको देखेर उहाँ सधैँ सङ्घर्षरत रहनुभयो। त्यहाँभित्र नेपाली कङ्ग्रेसका नेताहरू असाध्यै चतुर हुनुहुन्छ। सङ्घर्ष गर्न नसकिने भयो, टिक्न नसकिने भयो, भारतमा पनि अडिन गाह्रो भयो, सबैतिर अप्ठ्यारो भएपछि अब आत्मसमर्पण गरेर भए पनि नेपाल जानु। बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप भनेर आफ्नो र राजाको मेलमिलापलाई राष्ट्रिय मेलमिलाप भन्नुभयो। कसका विरुद्ध भन्दा वामपन्थी परिवर्तनकारी देशभक्त शक्तिहरूका विरुद्ध।